नमस्कार, आज म तपाईहरुलाई भारतले नेपाली नदीहरुमा कसरी प्रभुत्व जमाइरहेको छ भन्ने कुरा देखाउन गइरहेको छु। सर्वप्रथम कोशी ब्यारेज। कोशी ब्यारेज सन् 1962 मा भारतले नेपाल भारतको सिमाना नजिकै बनाएको विशाल संरचना हो। पूर्वका सानादेखि ठूला सबै नदीहरू अन्ततः यही ब्यारेज भएर भारत बग्ने गर्दछन्। यस ब्यारेजको दुवैतर्फबाट क्यानल बनाएर विभिन्न प्रयोगका लागि पानी भारत लगिएको छ। त्यसपछि वाल्मीकि नगर ब्रिज, यो पनि एक किसिमको ब्यारेज नै हो। यो पनि सिमानामै बनाइएको छ। यस ब्यारेज भएर बुढी गण्डकी, काली गण्डकी, इस्ट राप्ती, नारायणी आदि ठूला नदीको पानी भारततर्फ बग्दछन्। यो ब्यारेजबाट पनि दायाँ र बायाँपट्टि क्यानल मार्फत भारतका धेरै ठाउँहरूमा पानी पुर्याइएको छ। त्यस्तै अर्को कैलाशपुरी ड्याम। यो ड्याम सिमानाभन्दा केही तल बनाइएको छ। यस ड्यामले कर्णाली र भेरीका सबै पानीहरू छेक्दछ भने ड्यामबाट पनि दुवैतर्फ क्यानल बनाएर पानी भारत लगिएको छ। अन्तमा टनकपुर ड्याम। महाकाली नदीको पानी छेक्नको लागि बनाइएको यो ड्याम भारतीय जमिनमै पर्दछ। यो ड्याम बारम्बार विवादमा पनि आइरहेको सुनिन्छ। अरू तीन जस्तो नभई यो ड्याममा भने एकतर्फबाट मात्र पानी क्यानलबाट भारत लगिएको छ। आखिर यी ड्यामहरू बनाउनु जरुरत के त? पहिलो कारण बाढीबाट हुने क्षति कम गर्नका लागि नै हो। नेपालका केही भूभाग र विशेष गरी बिहारलाई प्रभाव नपरोस् भन्ने लक्ष्यका सहित सिमानामै या सिमाना नजिक यी बाँधहरू बनाइएका छन्। दोस्रो कारण पर्याप्त मात्रामा पानी क्यानल सिस्टम मार्फत इन्डिया लैजानको लागि हो। कसै कसैले भन्नुहुन्छ अन्तमा पानी इन्डिया नै जाने हो, इन्डियामै जाने पानी इन्डियामै लगिएको छ, त्यसमा के फरक भयो त? पहिलो बुझ्नुपर्ने कुरा नदीको बाटो र मानव बस्ती र त्यहाँको आवश्यकता फरक हुन्छन्। त्यसैले क्यानलबाट कन्ट्रोल सिस्टममा पानी लगिन्छ। त्यस्तै नेपाली जमिन भारतीय जमिनभन्दा केही माथि भएकाले विभिन्न ठाउँहरूमा पानी पुर्याउन मेसिन, पम्प इत्यादि प्रयोग गर्नु पर्दैन। तेस्रो र महत्त्वपूर्ण कारण नेपाली नदीहरूमा प्रभुत्व जमाउनु नै हो। विभिन्न सन्धिहरू बनाएर त्यस ब्यारेज वा ड्यामभन्दा यति किलोमिटर माथिसम्म कुनै पनि संरचना बनाउन पाइँदैन भनिएको छ र यदि बनाउनै परे पनि भारतको स्वीकृति लिनुपर्दछ। यसरी हाम्रै नदीमा काम गर्न पनि भारतको गुलामी गर्नुपर्ने बाध्यता छ।